Hello and नमस्ते everyone, hope you guys are fine. मलाई लाग्छ सबैजना मुड फ्रेस गरेर मेरो भिडियो हेर्न आउनुभएको होला। तेरो जोतको भिडियो हेर्न के हामीले मुड फ्रेस गर्नुपर्छ? अब फेरि आइछ भिडियो बनाउने बेलामा साले उता त। सो ओके केटा हो, आज हामी यस्तो चिजको बारेमा कुरा गर्न गइरहेको छौँ जसले गर्दा चाहिँ तिमीहरूको युट्युब च्यानल ग्रो हुन निकै मद्दत गर्दछ। यसलाई तिमी टिप्स एन्ड ट्रिक्स पनि भन्न सक्छौ। सबैजनाले मनमा एउटै कुरा खेलाइरहेको होला, ए यस्तो जाबोजोतको भिडियो बनाउने मान्छेले महाभारत आज कहाँबाट सुनाउन लागेको छ भनेर। सबैजनाले यो भिडियो स्किप गरेर जाने काम नगर, किनभनेदेखि आज तिमीहरूलाई म यस्तो आइडिया दिन्छु कि भ्युज कमाउने तिमीहरू सोच्दा पनि सक्दैनौ। तिमीहरूले केही पनि गर्नु पर्दैन, एउटा राम्रो चलेको भिडियो निकाल, त्यसमा हि हा गरेर रियाक्सन देऊ, तिमीहरूको भिडियो त्यत्तिकै चलो।
सजन श्रेष्ठ अनि यो लौडा नोइड, ए सरी रियाक्सन नोइड।
उहाँ महाराजहरू चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो रियाक्टर। उहाँहरूको रियाक्सन यस्तो कडा हुन्छ कि, यस्तो कडा हुन्छ कि म के बोल्नु।
What's up guys, welcome back to my channel, which is Fire.
उहाँ दाजु पनि हाम्रो नेपालको एकदमै खतरनाक रियाक्टर। कुनै दिन यिनीहरूले चाहिँ थोरै अडियन्स भएको कन्टेन्ट क्रिएटरलाई कहिले रियाक्ट गर्दैन, किनभने दाजुहरूलाई चाहिएको छ भ्युज। हामी सबै घरमा बसेर कन्फ्युज। आजकल त झन् यो दाजुको त झन् आमामा चटकै बेसी, जुन जुनमा बेसी भ्युज आएको छ त्यही त्यही भिडियो छानेर हालिरहेको छ, नत्र भने सबैजनालाई यहाँ हेर्न सक्छौ। र पनि यत्रो 3 लाख अडियन्स अझै पनि उल्लु बेकुफ महाबेकुफ भइरहेको छ। कुनै मेहनत छैन, कुनै केही छैन, नयाँ क्रिएटिभिटी कुनै छैन। एउटा भिडियो उठा ल्यायो, आएर रियाक्सन गरिदियो, सक्यो। अनि घरै बसेर लकडाउनमा पनि डलर छपायो। आज मैले जे सही बोलिरहेको छु त्यो भोलि गएर गलत हुनसक्छ, किनकि मसँग अडियन्स कम छ। यदि यही कुरा अलिक ठुलो कन्टेन्ट क्रिएटरले भनेको थियो भने सारा पब्लिकले यही कुरो सही भन्थ्यो। आजकल त यो दाजुको पनि भ्युज कमाउन थालेछ र दिनदिनमा भिडियो हालिरहेको हुन्छ, किनभने घरमा बसेर पनि कुनै कामै छैन। एउटा भिडियो उठायो
What's up guys, welcome back to my channel, which is Fire.
भनेर खोइ के लौडा लसुन यस्तो यस्तो यो भिडियोमा यस्तो यस्तो भयो भनेर भन्थ्यो, दाजुको कन्टेन्ट तयार भयो। अब मैले भने कि दाजुको भ्युज आजकल किन कमाउन थाल्यो भनेर, अब किनभनेदेखि अडियन्सलाई पनि वाक्क दिक्क लाग्न थाल्छ कि त्यही कुचेको अनुहार हेर्दा हेर्दा अडियन्सलाई पनि वाक्क लागेर आजकल हेर्नै छोडिसक्यो भिडियो पनि। मलाई लाग्छ अब मलाई यो दाजुको बारेमा कुनै शब्दहरू मेरो मनमा छैन भनेर, किनभनेदेखि भोलिदेखि दाजुले फेरि आफ्नो कन्टेन्टमा त्यही हग्न सुरु गरिहाल्नुहुन्छ। अब हामी कुरा गरौँ हाम्रो आदरणीय दाजु सजन श्रेष्ठको बारेमा, जसलाई तपाईँहरू सबैजनाले चिन्नु नै भएको छ। उहाँ चाहिँ नेपालको one of the best reactor हुनुहुन्छ र उहाँ पनि यस्तै भिडियोमा आएर हग्ने काम गर्नुहुन्छ भनेर भनिदियो भने सजन दाजु रिसाउनुहुन्छ होला। माफी चाहन्छु, दाजु त he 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 गरेर हाँसिहाल्नुभयो। उहाँ दाजुको हरेक भिडियोमा यस्तै काम हुन्छ। उहाँको हाँसोलाई हामी केही भन्न पाउँदैनौँ, किनभनेदेखि उहाँको हाँसोले गर्दाखेरि नै उहाँको अडियन्स टिकिरहेको छन् र उहाँ चाहिँ नेपालको रियाक्टर भएको कारणले गर्दाखेरि उहाँले आफ्नो भिडियोमा एउटै कुरा गर्नुहुन्छ। होइन होइन, दाजुको त मलाई हाँसो त लास्टै मन पऱ्यो बे, फेरि हाँस्दिनँ हाँस्दिनँ दाजु। सजन श्रेष्ठ एउटा स्ट्यान्डअप कमेडियन हो, एकदमै मन पर्थ्यो मलाई पनि र उहाँले आफ्नो क्षेत्रबाट निकै नै मेहनत पनि गर्नुभएको होला। उहाँले मेहनत आफ्नो तर्फबाट निकै मजाले गर्नुभएको छ। ल ल ल ल, अरे यो दाजु त स्ट्यान्डअप कमेडियन मान्छे यार, खोइ स्ट्यान्डअप कमेडी भएको भिडियो यार। ए एउटा चाहिँ भेटेँ, एउटा चाहिँ भेटेँ। लु म दुइटै दाजुहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले गर्नुभएको मेहनत र सानो क्रिएटरहरूले गरेको मेहनत एउटै हो दाजु। त्यही भएर दाजु आफूभन्दा सानो कन्टेन्ट क्रिएटर जसले चाहिँ एकदमै राम्रोसँग मेहनत गरिरहेछ तिनीहरूलाई पनि रियाक्ट गरेर एकदमै राम्रो सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु। अनि त्यहाँबाट हाँसेर र खोइ के लौडा लसुन के भनेर यो अडियन्सलाई उल्लु बनाउने काम नगर्नु। तपाईँहरू भन्नु होला कि ए यो खातेको यो काम छैन यार, यो जसको पाए त्यसको यो के अरे भिडियो निकालेर यो जे पाए त्यही गरेर भ्युज मात्रै कमाइरहेछ भनेर। अनि उनीहरूले चाहिँ के गरिरहेछ गएर आफू पनि हेर्दैन, अनि मलाई आएर यहाँ के के भन्ने भन्नु होला। तर फक those reactors मादरचोद, भोलि फेरि त्यही बकचोदी सुरु गरिहाल्छ। र आजको लागि भिडियो त यति नै सबैजनालाई, र यो भिडियो जसलाई पनि मनपर्छ सबैजनाले लाइक सेयर सब्सक्राइब हानिदिनु होला, अनि तल कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो यो भिडियो। त्यो पछाडि रह्यो अर्को कुरा, सब्सक्राइब गर्ने। Okay bye, see you in the next video, tata bye bye, Jay Nepal.
So please whatever.
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल गया।